हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल। अहिले चाहिँ हामी दाङ जिल्लामा छौँ अनि हामी अब सगरमाथा सिमेन्टतर्फ लाग्ने हो। अनि तुलसीपुर हुँदै हामी सगरमाथा सिमेन्टतर्फ लाग्ने हाम्रो विचार हो क्या अरे। अब बाटो चाहिँ थाहा छैन, अब सोध्दै सोध्दै जानुपर्छ। त्यस्तै भइरहेको छ बाटो, यता हिँडिन्न नि त, त्यही भएर खास चाहिँ हामीलाई नलेज पनि छैन यो यतातिरको बाटोको। अनि आज चाहिँ एउटा यस्तो मिस्टेक भन्दा नि मिस्टेकै भनौँ होइन, दाइ भनेर फोन गरेँ जेङ्गे दाइलाई। अनि त्यहाँबाट मालको लागि कुरा गर्नु पऱ्यो भनेको, अब त्यहाँबाट फेरि दुइटा माल भिड्यो क्या, दाइले भनिसक्नु भयो रहेछ। अनि अलिकति नमजा भयो क्या दाइ, त्यसको लागि सरी है। सडनली प्लान चेन्ज भयो हाम्रो, अब तुलसीपुर भएर जाने भनिरहेको थियौँ, तर अब लमाइ भएर जाने। अब बाटो हेर्दै अलिकति गम्भीर छ जस्तो लाग्यो क्या। घुम्छ त। फोर व्हिल भयो आपत। झुन्ने हो के? झुन्ने हो।
अरूले कामै गर्दैन
अहिलेसम्म कसरी निकाल्ने त अब? गरेछ गरे त फोर व्हिलले काम। झुन्ने हो के टायरे? के गर्ने अब?
अरूले काम गरेन क्या।
नाच्यो त बिचको पनि
नाच्यो अझ झुन्ने पछि त।
नझुन्ने त। तनाव। गयो गयो अगाडिको नि। झुन्ने हो, दुइटै उठ्यो टायर, दुइटै टायर हावामा। हजुर।
तार छ नि, तार छुटेछ क्या।
अँ
ड्राइभर ट्राई गर्दा।
अनेसै फोर व्हिल हो। ए तार फुसेको रहेछ क्या फोर व्हिल स्विचको, त्यही भएर न चढेको क्या यहाँ। ए डर डिफ्रेन्स हुँदो रहेछ त। सिङ्गल ग्राउन्ड गयो भने त भ्याइयो यहाँ।
माथापट्टि केही भयो फोर व्हिल काम गरेको त। स्विच फेर्दै
अनि यो स्विचले त काम गरिरहेको थियो फेरि।
अझ जरैबाट भाँच्छ तार।
ए पुरै फेर्न पर्छ।
अब के राम्रो सोल्डिङ गर्नु पर्यो, एउटा त लिएर हिँड्नु पर्छ स्विच होइन, सिङ्गल गराउनु न खतम हुन्छ स्विच गराउनु। के टेन्सन भयो त फोर व्हिलले काम गरेपछि? लाइन आपत भइसकेको।
मैले त सुत्नेसम्म प्लान सोचिरहेको थिएँ, फेरि सुत्न पर्यो हो भनेर।
आफै मिची आयो क्या। अहिले के सोचे फोर व्हिल लागिरहेको छ, पछाडिको एउटा टायर झुन्ड्यो भने तालुन्न घुमिहाल्छ होइन। त्यो सोचेर अहिले पछाडि चाहिँ ब्याक गरिदियो मेरो फोर व्हिलले कामै नगर्ने।
सो अब फेरि हामी लमैबाट छिरेर उहाँ सगरमाथा सिमेन्टमा जाने हो। यताबाट जाने भनेको अलिकति बाटो खराब छ भन्ने भन्नुभयो क्या, अनि लमैबाट सजिलो हुन्छ भन्ने जस्तो कुरा भयो। त्यही भएर हामी फर्केर हिँड्न लागेको थियौँ। तर एकैछिन फोर व्हिलको स्विचले काम नगर्दाखेरि डिफ्रेन्स देखिसक्नु भयो होला क्या, फोर व्हिल लाउँदा कस्तो हुन्छ, फोर व्हिल नलाउँदा कस्तो हुन्छ, दिमाग खराब हुन्छ फोर व्हिल भएन भने। सिङ्गल ग्राउन्ड त स्योर फस्थ्यो क्या त्यति तल गएको भए, दुइटै टायर हावामा थियो, पछाडि डमी हुन्छ, अगाडिकोमा मात्रै हो बल गर्ने, बिचकोमा लुज भइहाल्छ नि नत्र।
एएमडब्ल्यू बादशाहको डबल क्रस।
भर्खरै गएको
एएमडब्ल्यू नयाँ नयाँ गाडी छ त यो, बम्पर लु भएको होइन।
हो अरे। अनि हामी अहिले लमैबाट नेपालगञ्ज
फोर व्हिललाई हामीले धोती जोगाड गरेर आएको होइन।
फोर व्हिललाई धोती जोगाड गरेर आएको हो। अनि हामी नेपालगञ्जबाट आउँदै गर्दाखेरि लमैबाट लेफ्ट लिएर अहिले हामी सगरमाथा सिमेन्टतर्फ लागिरहेका छौँ। अहिले हामी दाङ जिल्लामा छौँ। अनि अब घाम त देखिएको छैन, अब डुब्न लागिसकेको बेला छ घाम पनि। अनि हाम्रो अब यो सगरमाथा सिमेन्टमा गएर सिमेन्ट लोड गरिसकेपछि हाम्रो यात्रा निलगिरीको लागि हुनेछ। हामी निलगिरीको लागि अहिले लोड गर्न हिँडेका हौँ। है यहाँ बोर्डहरू छ नि, बोर्ड छ नि, हो यही सिमेन्ट हो लोड गर्न जाने।
खतरा गराउँछ नि टिकटक जिपवालाहरूले। विल्ली हानिदिन्छ, जुप जुप विल्ली होइन त्यो के जम्प।
त्यो पनि लाइको बिल्ली त हो क्या, त्यो पनि लाइको बिल्ली त हो क्या।
के
अब जोमसोमको त होइन, हल्का जोमसोमको झल्को चाहिँ पाउन सकिन्छ अब आउने भिडियोमा होइन। जोमसोम यहाँबाट लगभग 55-56 किलोमिटर होला क्या।
जमसुम जमसुम के बाटो जाने हो?
अब बेनी, बेनीबाट कलेश्वर, कलेश्वर टेकखोला, पिप्ल्याङ, पोखरे बगर, तातोपानी हुँदै जाने हो क्या। हाम्रो तातोपानीबाट हामी राइट माथि जाने क्या। तातोपानीबाट सिधै गयो भने
तातोपानीबाट 55-56 किलो मात्रै पर छ हो।
अप्ठ्यारो बाटो भयो, उकालो बाटो भयो नि त, धेरै टाइम लाग्छ क्या।
सो हामी अब जहाँ जाँदैछौँ त्यो अब जमसुमको एकदमै नजिक हुनेछ ठाउँ, निलगिरी बेनी हुँदै, बेनी गलेश्वर हुँदै अब तातोपानी, तातोपानीबाट छुट्टिने गऱ्यो हामी।
तातोपानी त तपाईँ गर्नु होला, तपाईँ फर्स्ट टाइम होला, तपाईँ फर्स्ट टाइम होला।
बाइकमा त गर्छन् होला, ट्रकमा चाहिँ फर्स्ट टाइम होला।
बाइकमा गएको छैन।
गर्छन् जस्तो लाग्छ क्या। घच्याक घच्याक।
र त्यो खाडे बाटो आउँछ कि यहाँ के चौपत्ताको उकालो।
यहाँ
मोटरसाइकल चाहिँ आएको र क्या, सिक्ला आउनलाई क्या, बाटो सानो छ। अब यता सब राइडरै हुन्छ होला होइन, बाटै अब यतै बस्नेहरू त अब बिन्दास हिँड्ने बाटो होइन। लम्बुन छ जस्तो होइन।
अनि त्यो ट्रान्सफर कहाँ छ त?
हाम्रो दुईटा बाँदरहरूले आफ्नो फ्यामिलीलाई हेर्न पाए होइन। खुसी त छौ नि। ए भएन त कता। यहाँ पनि क्रिस्टल क्लियरै छ पानी। चौपट्टाको उकालो, खडै उकालो। एम्बुलेन्स बाइक घुम्टीमा एम्बुलेन्स भेट्यो क्या।
कालो धब्बावाला ठाउँ।
Black spot, accidental spot होला क्या।
मैले हेरेको बाटोमा बाइक चलाएको भन्थेँ।
के रे?
मैले हेरेको बाटोमा बाइक चलाएको भन्थेँ क्या।
हस्कभर्ना।
ठाडै पहाड चढिसकेका छ, हाइट हेर्न सक्नुहुन्छ कति माथि आइसकेको छ भनेर। हामी पनि पहाडमा आइगयौँ अल्को। अब यहाँबाट चौपत्ता भन्ने ठाउँ 2 किलोमिटर पर रहेको छ। अब यत्रो बेरसम्म उकालो चढ्यौँ, अब हल्का ओह्रालो रहेछ। अनि I guess चौपत्ता भन्ने ठाउँ आउँछ। फेरि उकालो।
अब हामीले सेन्टर पोइन्ट यसैले बनाउनु पर्छ।
हो।
यताको जानु लागेको जानु पर्यो। बर्खाको बेलामा के भन्छ क्या, बर्खाको बेलामा होइन हामीले आएको पुरा हरियो होइन, पुरा सफा क्या, धुलो गाडीहरू नचल्ने, धुलो मैलो नै, यस्तो दामी देखिएको एचडी एरिया क्या। है मन पऱ्यो।
अहिले त पुरै धुलै धुलो।
अहिले त बुटोभरि पुरै धुलै धुलो।
अब हामी पनि हाम्रो अब डेस्टिनेसनमा पुग्न लागिसकेका छौँ। देखिरहेछ यहाँबाट सिमेन्ट फ्याक्ट्री।
लाइभ बस्नुपर्छ, लाइभ बस्नुपर्छ।
उहाँ देखेछ बबई खोला ब्रिज। बबई यत्रो छ।
हाम्रो पुरै।
छेउछेउमा बस्ने होला, ला झ्याउ होला, धुलै धुलो, कपडा सुकाउँदा पनि धुलै धुलो भयो होला।
ए फेरि भयो, गोरो भएछ भने फेरि धुने। पुरानो बस्ती होला क्या त होइन?
घर पनि छ नि त्यस्तै। अब झमक्क साँझ परिसकेको छ, उज्यालो त उज्यालै छ स्टिल। अब जे होस् हामी उज्यालैमा हाम्रो डेस्टिनेसनमा पुग्यौँ। लुम्बिनी मेट्रो हो क्या?
2 किलो पायो, 2 किलो पायो।
हाँ? उहाँ देखिरहेको छ सगर।
दुईवटा छ क्या
खै
फ्याक्ट्री,
अन्त
एउटा किलिङ
ठुलो फ्याक्ट्री होला क्या यो पनि। पहिला हामी कहाँ ट्रान्सपोर्ट लाइनमा जाने हो?
यता कहाँ छ
मैले त सुशील दाइले जस्तो गाडी चलाउन अझै 5 वर्ष लाग्छ नन गाडीमा हिँडेर नि।
किनकि गाडी चलाउनु पाएको छैन भन्नु।
त्यस्तो होइन के हजुरले जस्तो हो के, पुरा अन्दाजमा चलाउनलाई के। दाङ दाङ दाङ। यहाँ 1 किलोमिटर छ घोरै।
सगरमाथा ट्रान्सपोर्ट
यस्तो झुस्स अहिले मान्छे के दिउँसो सुतेर झुस्सो उठ्छ नि, कन्फ्युज हुन्छ नि क्या त्यतिखेर। म कस्तै कन्फ्युज हुन्छु क्या, कतिचोटि कन्फ्युज भइसकेको छु क्या, यो राति हो कि बिहान हो वाला हुन्छ कि, I mean बिहान हो कि साँझ हो वाला के।
यो ठ्याक्कै यो होइन,
यो भिडियो कहिले आउने हो कहिले थाहै छैन, नो आइडिया। सो अहिले हामी सगरमाथा सिमेन्टभित्र छिर्दैछौँ है, अब इन्ट्री गरेर आउँछु म चाहिँ। सो अहिले हामी सगरमाथा सिमेन्ट फ्याक्ट्रीमा छौँ भित्र। लाइक लास्टै वेल म्यानेज छ, हेर्नु न, न धुलो छ न के छ क्या, पुरा रुखहरू वृक्षारोपणहरू दह्रो भएको छ है, एकदम वेल म्यानेज लाग्यो मलाई। सेक्युरिटी पनि अगाडि त्यस्तै राम्रो छ। हेलो, ओइ ओ फुच्चे फुच्चे। सो अहिले हामी सगरमाथा सिमेन्टमा छौँ, गाडी चाहिँ भित्र पार्क छ। अनि आज चाहिँ हाम्रो हुन्छ नि लोड नहुने भयो, किन भन्दाखेरि त्यो आएन कि के भन्छ त्यसलाई, अर्डर आएन क्या आज। अनि अर्डर नआइसकेपछि हामी अब यहीँ सुत्छौँ, भित्रै पार्किङमा गाडी छ। सो भिडियो मनपर्छ भने लाइक गर्नु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै नै गर्नु होला। यति भन्दै म सुनिल पौडेल र मेरो दाई सुशील पौडेल बिदा माग्न चाहन्छौँ।
म सुशील पौडेल, धन्यवाद धन्यवाद, नमस्कार।
Thank you, जय नेपाल, नमस्कार। कहिले सत श्री अकाल भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। सगरमाथा सिमेन्ट फ्याक्ट्री, सगरमाथा सिमेन्टमा छौँ हामी। अनि अब यहाँ ओपिसीमा लोड गर्न आएको हामी निलगिरीको लागि। लट्टिन्छ क्या हो। बाइसेप ट्राइसेप सबै भन्छ। ओ बेटाजी, फ्याक्ट्रीको नाम चाहिँ अर्कै छ क्यारे होइन, तर सिमेन्टको नाम चाहिँ सगरमाथा भनेर छ। अनि यहाँ गाडी अहिले ओपिसीमा लगाएका छौँ हामीले, ओपिसी लोड गरेर जाने हो निलगिरी। अनि यो ट्रिप चाहिँ हाम्रो निलगिरी तर्फ हुनेछ। अहिले यहाँ हामीले लोडिङको लागि हालेका छौँ गाडी। हाम्रो अर्को ना 1 ना 5 को 138 पनि आउँदैछ। ओपिसी सिमेन्ट हो सगरमाथाबाट।
ठुलो रहेछ कि यो सिमेन्ट फ्याक्ट्री। सो हाम्रो गाडीमा सिमेन्ट लोड भइसकेको छ निलगिरीको लागि। अब आधी घन्टा लाग्छ गरे चलानी बन्नको लागि। अनि अब खानासाना खाएर आधी घन्टामा सकाउँछौँ। अब यहीँ हो कि फेरि लम्बा छ क्या, बाहिर हिँडेर जान पनि हेर्न सक्नुहुन्छ कति पर छ, उता घरहरू दिएको ठाउँमा छ क्या। बहुत ठुलो रहेछ यो सिमेन्ट फ्याक्ट्री फेरि। पार्किङमा राख्नु त होला नि। एराउन्ड 800देखि 900 मिटर होला क्या यहाँबाट गेट। सो अहिले हामी यहाँ पार्किङमा आइसकेका छौँ। अब गएर खाना खाने, त्यसपछि बल्ल यहाँ चलान लिन आउने, अनि त्यसपछि गुटुङ टुङ टुङ लाएर भैरवा जाने। गाडी हल्का फोर व्हिलको स्विच बनाउनु पर्नेछ, त्यो बनाएपछि बल्ल हामी निस्किन्छौँ यहाँबाट। यहाँबाट होइन, भैरवाबाट, सरी, यहाँबाट भैरवा पुगेर फोर व्हिलको स्विच बनाउने अनि निस्किने। चिनेन क्या हो मलाई, टुङ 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 टिस। हामी अहिले चलान लिन गइरहेका छौँ। अब चलान लिएपछि अनि हामी यहाँ निस्किन्छौँ, अनि सिधै भिडियो चाहिँ भैरवाबाट कन्टिन्यू गरौँला। सो यहाँ काटा गर्ने अनि यहीँ चलान लिने हो। अहिले चाहिँ हामी हाम्रो रबिन ब्रोलाई कुरिरहेछौँ। उहाँ पनि आउने यहाँ, अनि सँगै जाने, उहाँ एक्लै हुनुहुन्छ, त्यही भएर। कतिखेर आइपुग्नुहुन्छ, अघि नै धानखोला आइसक्नु भएको थियो। मेरो चाहिँ दाइ हो रबिन दाइ, अनि सुशील दाइको चाहिँ भाइ हो, हाम्रो फुपूको छोरा हो रबिन दाइ। कतिखेर आइपुग्नुहुन्छ अब? लोड भएर आज रबिन दाईलाई कुर्दाखेरि रातिको एराउन्ड 11:30 भइसकेको छ। अनि हामी अब आज गएर लमहीमा बस्छौँ। अब भोलि बिहान सिधै भैरवा भेटौँला। अनि we will continue our vlog. Till then, good night.